गृहमन्त्री अर्यालको कार्यशैली चुनावका लागि चुनौती, एमाले नेता बर्तौलाको भनाई। छठपछि राजावादीहरूको काठमाडौँमा विशाल प्रदर्शनीको तयारी, प्रधानमन्त्री कार्कीको स्पष्ट भनाई। सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाने छैन, प्रधानमन्त्री कार्कीको आश्वासन। चुनाव पनि हुन्छ, भ्रष्टाचारको छानबिन पनि हुन्छ। आजकै समाचारमा प्रधानमन्त्री कार्कीको सर्वदलीय बैठकमा निर्वाचन तयारी बारेमा छलफल। रासोपाका गणेश कार्कीको अन्तर्वार्ता विवादमा बालेनको प्रवक्ता जस्तै प्रस्तुतिसँग सम्बन्धित समाचार आजको बुलेटिनमा। महाकाली किनारमा विपिन जोशीको सम्मानपूर्वक दाह संस्कार। माधवकुमार नेपालको सुझाव, सरकार दल र नेतालाई विश्वासमा लिएर अघि बढोस्। सरकारले वातावरण बनाए काङ्ग्रेस चुनावमा जान तयार रहेको कार्यवाहक सभापति खड्काको भनाई। क्रिएटिभ मिडिया नेटवर्कको समाचार बुलेटिनमा म मानबहादुर ओलीको नमस्कार। हाम्रो मेहनत र प्रेरणाको लागि क्रिएटिभ मिडिया नेटवर्कलाई सब्सक्राइब गरी कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। समाचारको सुरु गरौँ। गृहमन्त्री अर्यालको कार्यशैली चुनावका लागि चुनौती, एमाले नेता बर्तौलाको भनाइबाट। नेकपा एमालेका नेता महेश बर्तौलाले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीले मुलुकको शान्ति सुरक्षा र आगामी प्रतिनिधि सभा निर्वाचनमा चुनौती सिर्जना गरेको बताएका छन्। बर्तौलाका अनुसार गृहमन्त्री अर्याल अझै कुण्ठा र आक्रोशको मनोवृत्तिबाट मुक्त हुन नसकेका कारण चुनावको वातावरण कमजोर हुँदै गएको छ। उनीहरूले जेनजी आन्दोलनका बेला लुटिएका प्रहरीका हतियार र भागेका कैदीबन्दीप्रति चासो नदिई पुराना दलका नेतामाथि प्रतिशोधपूर्ण अभिव्यक्ति दिने कार्यले शान्ति सुरक्षामा असर परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत बर्तौलाले गृहमन्त्री अर्याललाई जेनजी आन्दोलनका क्रममा भएको विध्वंसका मुख्य पात्र समेत ठहर गरेका छन्। उनले भने, यदि निष्पक्ष छानबिन भयो भने जेनजी आन्दोलनमा हिंसाको नर्सरी चलाउने व्यक्ति अर्याल नै रहेको तथ्य बाहिर आउनेछ। बर्तौलाले हाल देशभर हत्या र हिंसाका घटना बढिरहेका बेला गृहमन्त्रीमा कुनै चिन्ता देखिएन भने उनी चुनाव टार्ने योजनामा रहेको आरोप पनि लगाएका छन्। जेनजी आन्दोलन प्रभाव नगर्दै देशमा अर्को ठूलो प्रदर्शनको तयारी भएको छ। राज संस्था र हिन्दू राष्ट्रका समर्थकहरूले छठ पर्व लगत्तै काठमाडौँमा ठूलो जनप्रदर्शनको तयारी गरेका छन्। राजावादी समूहहरूले नारायणहिटी अगाडि आमसभा गर्ने योजना बनाएका छन्। विभिन्न समूहहरूबीच छलफल जारी रहे पनि औपचारिक घोषणा भएको छैन। तयारी अनुसार उपत्यकाका विभिन्न दिशाबाट जुलुस निस्कने र अन्त्यमा नारायणहिटीमा भेला हुने जनाइएको छ। आन्दोलनको व्यवस्थापनका लागि राजेन्द्र लिङ्गदेल, दुर्गा प्रसाई, स्वागत नेपाल र पशुपति खड्कालाई समन्वय जिम्मा दिइएको छ। भक्तपुर, ललितपुर र काठमाडौँबाट मोटरसाइकल र्यालीसहित प्रदर्शनमा सहभागी हुने योजना रहेको छ। प्रदर्शनलाई साङ्केतिक रूपमा 2063 सालको 5 बुँदे सहमति सम्झाउने ढङ्गमा तयार गर्ने गरिएको छ। कार्यक्रममा तीनवटै महानगरका मेयरलाई निम्तो दिने र नेवार समुदायलाई पनि आकर्षित गर्ने प्रयास भइरहेको छ। शान्तिपूर्ण प्रदर्शन हुने भनिएको छ। सहभागीलाई राष्ट्रिय झण्डा बोकेर आउन, समूह बनाएर बस रिजर्भ गर्न र गणतन्त्रमा मलामी जाने प्रतीक स्वरूप कपाल खौरिन निर्देशन दिइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार जेनजी आन्दोलनको मर्म र उद्देश्यभन्दा बाहिर नजाने स्पष्ट पारेकी छन्। घाइतेहरूसँग भेटेपछि उनले सर्वदलीय बैठक समेत आह्वान गरेकी छिन्। बालुवाटारमा जेनजी आन्दोलनका घाइतेहरूसँग भेट्दै प्रधानमन्त्री कार्कीले चुनाव पनि हुने र भ्रष्टाचारको अनुसन्धान पनि अघि बढ्ने विश्वास दिलाएकी छन्। उनले घाइतेहरूलाई आवाज उठाउन नछोड्न आग्रह समेत गरेकी छन्। प्रधानमन्त्रीको निम्तोमा आज राजनीतिक दलका प्रतिनिधि सहभागी हुने गरी सर्वदलीय बैठक समेत बसेको छ। नेपाली काङ्ग्रेसका गगन थापा, एमालेका शङ्कर पोखरेल बैठकमा सहभागी भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घाइतेहरूसँग 4 घण्टाभन्दा बढी छलफल गर्दै सरकार आन्दोलनको मर्मभन्दा बाहिर नजाने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने आश्वासन दिएकी छन्। घाइतेहरूलाई प्रधानमन्त्रीले सोध्दै जस विरुद्ध आन्दोलन गरियो तिनीहरू अझै किन स्वतन्त्र छन्, नियमले रोक्यो कि इच्छा शक्तिले? छलफलमा गृहमन्त्री ओम प्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल पनि सहभागी थिए। प्रधानमन्त्री कार्कीले भने, सरकार कानुनी प्रक्रियाभित्र रहेर काम गर्छ, चुनाव पनि हुन्छ र भ्रष्टाचारको अनुसन्धान पनि तीव्र गतिमा अघि बढ्छ। उनले घाइतेहरूलाई दबाब जारी राख्न आग्रह समेत गरेकी छन्। गृहमन्त्री अर्यालले भाग्न खोज्ने र सम्पत्ति लुकाउनेहरू निगरानीमा रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठक आज बालुवाटारमा सम्पन्न भएको छ। बैठकमा विभिन्न राजनीतिक दलका प्रतिनिधि सहभागी भएर आगामी निर्वाचन तयारीबारे छलफल गरिएको छ। बैठकमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत 10वटा दलका नेताहरू उपस्थित छन्। सर्वदलीय छलफलमा राष्ट्रिय मान्यता प्राप्त दलका साथै निवर्तमान संसद प्रतिनिधि गर्ने दलका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। प्रतिनिधिहरूमा काङ्ग्रेसबाट गगन थापा, प्रकाश शरण महत, एमालेबाट शङ्कर पोखरेल, प्रदीप कुमार गेवाली, माओवादी केन्द्रबाट वर्षमान पुन, पम्फा भूषाल, एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे र प्रकाश ज्वाला, रासोपाबाट स्वर्णिम वाग्ले र सविता गौतम, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेन्द्र गुरुङ र मोहन श्रेष्ठ, जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव, प्रकाश अधिकारी, लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ल, नागरिक उन्मुक्त पार्टीबाट रमेश चौधरी, नेपाल मजदुर किसान पार्टीबाट प्रेम सिवाल र जनमत पार्टीबाट चन्दन सिंह रहेका छन्। साथै केदार भक्त माथेमा र विद्याधर मल्लिक पर्यवेक्षकका रूपमा सहभागी भएका छन्। छलफलको मुख्य एजेन्डा आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने तयारी सुनिश्चित गर्नु रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीको एक टेलिभिजन अन्तर्वार्ता चर्चामा आएको छ। राजसभाको भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्षमा केन्द्रित अभिव्यक्ति दिएकाले उनी अहिले विवादमा तानिएका छन्। रवि लामिछानेका आलोचकका रूपमा परिचित कार्कीले अन्तर्वार्तामा बालेनप्रति निकटता र सभापति लामिछानेप्रति असन्तोष देखाएका छन्। संस्थापन पक्षका नेताहरूले बालेनको निर्देशनमै कार्की, तोसीमा कार्की र असीम शाहले रवि विरुद्ध गतिविधि थालेको आरोप लगाएका छन्। एक पदाधिकारीका अनुसार कार्कीको अन्तर्वार्ताले पार्टीभित्र बालेन पक्षधर प्रवृत्ति बलियो बनाएको छ। उनले भने, रविलाई देख्न नसक्ने पात्रको बचाउ गर्ने र भक्तिभाव प्रवृत्ति बढ्दै गएको छ। जेनजी आन्दोलनका सक्रिय समर्थक रहेका कार्कीले अन्तर्वार्तामा बालेनलाई आफूले नै आन्दोलन समर्थनमा बोल्न प्रेरित गरेको दावी गरेका छन्। आलोचनापछि कार्कीले फेसबुकमा प्रतिक्रिया दिँदै आफूलाई विभूषण भन्नेलाई रविलाई रावण भन्न तयार हुनुपर्ने घमाउरो टिप्पणी समेत गरेका छन्। हमासको आक्रमणमा परी ज्यान गुमाएका नेपाली विद्यार्थी विपिन जोशीको दाह संस्कार आज महाकाली नदी किनारमा सम्मानपूर्वक गरिएको छ। 2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको शव सोमबार साँझ भीमदत्त नगरपालिका 3 स्थित घरमा ल्याइएपछि आज अन्त्येष्टि गरिएको हो। शव यात्रापछि महाकाली नदी किनारमा दाह संस्कार सम्पन्न भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। विपिनको शवलाई सशस्त्र प्रहरी बल नेपालको टुकडीले सलामी अर्पण गरेको थियो। दाह संस्कारमा स्थानीय जनप्रतिनिधि, सुरक्षा अधिकारी र सयौं स्थानीयवासी सहभागी भएका थिए। कृषि विज्ञानको स्नातक अध्ययनका लागि 2 वर्षअघि इजरायल गएका विपिन हमासको आक्रमणमा परी ज्यान गुमाएका 9 नेपालीमध्ये एक हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सरकारलाई राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर निष्पक्ष र मर्यादित निर्वाचन सुनिश्चित गर्न सुझाव दिएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले संविधान संशोधन मार्फत सङ्घीयतालाई परिष्कृत र सुधार गर्न सकिने भन्दै यसका लागि बृहत राजनीतिक छलफलको आवश्यक रहेको बताएका छन्। उनले सबै राजनीतिक दल र नेताहरूलाई उस्तै उस्तै नठान्न आग्रह गर्दै सुशासन, भ्रष्टाचारको अन्त्य र जेनजी पुस्ताका मागप्रति अघि सरकार गम्भीर नभएका कारण युवाहरू सडकमा उत्रिन परेको उल्लेख गरे। अध्यक्ष नेपालले जेनजी आन्दोलनमा भएको घुसपैठको छानबिन गरी दोषीमाथि कडा कारबाही गर्नुपर्ने पनि जोड दिएका छन्। उनले आफूहरूले पनि निष्पक्ष निर्वाचन सुनिश्चित गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले आवश्यक वातावरण तयार गरे पार्टी आगामी निर्वाचनमा सहभागी हुने तयार रहेको बताएका छन्। सुर्खेतमा आज आयोजित पूर्व सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित कार्यक्रममा कार्यवाहक सभापति खड्काले हालसम्म सरकारले चुनावका लागि भरपर्दो तयारी नगरेको बताए। उनले सरकारले पवित्र उद्देश्यसहित जेनजी आन्दोलनमा घुसपैठ गरी लुटिएका हतियार फिर्ता गराउने, प्रहरी र सुरक्षा निकायको मनोबल बढाउने र मतदाताको सुरक्षाको प्रत्याभूति दिलाउने वातावरण बनाउनु पर्नेमा जोड दिए। उनले सरकारमाथि विपक्षी नेताहरूमाथि पूर्वाग्रही रूपमा लाञ्छना लगाउने र भ्रम सिर्जना गर्ने आरोप लगाए। खड्काले कानुनी प्रक्रियाबाट हुने छानबिनमा काङ्ग्रेस खुलेको बताए। उनका अनुसार पार्टीको जारी केन्द्रीय कार्यसमिति बैठकले चुनाव अधिवेशन र वर्तमान राजनीतिक परिस्थिति सम्बन्धी निर्णय गर्नेछ। हस् त आजको समाचार बुलेटिन तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को बुलेटिनका साथ फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।